पार्टीको आफ्नै कार्यालय भवन हुन त हाम्रो पार्टीको दशौं राष्ट्रिय महाधिवेशनको कार्ययोजनाकै अङ्ग हो। कहाँ निर्माण गर्ने भन्ने खालको दुविधाका कारणले गर्दाखेरि हामी अगाडि बढ्न सकेका थिएनौँ। अब हामी त्यसको निष्कर्षतर्फ पुगेका छौँ। यद्यपि केही प्राविधिक काम बाँकी रहेका कारणले गर्दाखेरि अहिले हामी त्यो विषयको घोषणा गर्न गइराखेका छैनौँ। तर हामी पार्टी कार्यालय भवन निर्माण पार्टी कार्यकर्ता र सहयोगीहरूबाटै गर्ने, जुन कुरा हामीले पार्टी सदस्यता नवीकरण र पार्टी सदस्यता विस्तारको अङ्ग पनि बनाएका छौँ। नवीकरण र पार्टी सदस्यता विस्तार गर्दाखेरि प्रत्येक सदस्यबाट 100 रुपियाँ अनिवार्य रूपमा सङ्कलन गर्ने भनेका छौँ। त्यो प्रक्रिया जारी नै छ भन्ने मलाई लाग्दछ। र त्योभन्दा बाहेक पार्टी कार्यालय भवन निर्माण गर्नका लागि योगदान गर्न सक्ने जति कमरेडहरू हुनुहुन्छ, मैले त 100 रुपियाँ नवीकरणमा बुझाइसकेँ भनेर चाहिँ दायित्वबाट पन्छन मिल्दैन, अधिकतम योगदान गर्नुपर्दछ। त्यसका लागि हामीले पार्टीको खातामा जम्मा हुने गरी क्युआर कोड अहिले सार्वजनिक गर्न गइराखेका छौँ। र म कमरेडलाई भन्न चाहन्छु, यदि तपाईँहरू कसैले मोबाइल ब्याङ्किङ प्रयोग गरिराख्नु भएको छ भने आजैका दिन क्युआर कोडलाई सर्च गरिकन को पहिलो दाता बन्ने भन्ने खालको प्रक्रियाबाट अधिकतम डोनेट गर्ने प्रक्रियामा सामेल हुनुहुनेछ। र हामी यो अभियानलाई राष्ट्रव्यापी रूपमा गाउँ गाउँ बस्ती बस्तीसम्म लिएर जानेछौँ। यो क्युआर कोड कमरेडहरूको सबैले त्यसलाई सेभ गर्नुहुनेछ र सबै ठाउँमा उपलब्ध गराउनुहुनेछ। त्यसका आधारमा हामी सहयोग सङ्कलन गर्नेछौँ र त्यो सहयोगका आधारमा पार्टीको आधुनिक भव्य कार्यालय, समाज रूपान्तरण गर्ने एउटा सक्षम निर्णायक शक्तिको पार्टी कार्यालय कस्तो हुनुपर्दछ भन्ने कुराका आधारमा हामी पार्टी कार्यालय निर्माण गर्नेछौँ।